धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
यस वर्षको राष्ट्रिय धान दिवस तथा रोपाइँ कार्यक्रम काठमाडौँको दक्षिणकाली नगरपालिकामा हुने भएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित वडा नम्बर 3 मा असार 15 गते धान दिवसको विशेष कार्यक्रम गरिने कृषि विभागले जनाएको छ। असार 15 गते देशभरका कृषकले दही चिउरा खाएर धान रोप्दै मनाउँदै आएका छन्। यो दिन हिलाम्य खेतमा जानुपर्ने पौराणिक मान्यता पनि छ। नेपालमा चामलको माग उच्च रहेकाले धान उत्पादनलाई प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन भइरहेको कृषि विभागका महानिर्देशक सूर्यप्रसाद पौडेलले जानकारी दिनुभयो। बुधबार ललितपुर स्थित कृषि विभागमा आयोजित पत्रकार सम्मेलनमा उहाँले धानमा मुलुकलाई आत्मनिर्भर बनाउन पनि दिवसले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपालका 33 जिल्ला अझै पनि खाद्यान्न न्यून मात्र उत्पादन हुने जिल्लामा पर्छन्। नेपालमा खेती गरिने कुल क्षेत्रफलको 55% हिस्सा धान खेतीले ओगटेको छ। समुद्र सतहदेखि 60 देखि संसारकै सबैभन्दा उच्च स्थान जुम्लामा 3050 मिटर उचाइसम्म धान उत्पादन हुन्छ।
सहितको प्रेस विज्ञप्ति यहाँ पत्रकार माझ।
यस प्रेस विज्ञप्ति कार्यक्रममा खाद्य तथा पोषण सुरक्षाका लागि मानिसलाई आवश्यक पर्ने क्यालोरीको प्रमुख स्रोत तथा 3.5 अरब जनसङ्ख्या सहकारी मन्त्रालय र अन्तर्गतका निकायहरूबाट लागि वर्षे धानमा उत्पादकत्व वृद्धि तथा चैते धानको क्षेत्रफल चाहिँ भण्डारण तथा बजार पूर्वाधार पर्याप्त नहुनु आदि। राष्ट्रमा देशमा हेर्दाखेरि बाटाघाटाहरू जताततै बाटाघाटाहरू रहे र चामल चाहिँ नि उत्पादन भएको तराईमा उत्पादन भएको धान चामल अथवा चाहिँ नि आयात भएको चामल चाहिँ नि त्यो सजिलै चाहिँ नि एकदम दुर्गम ठाउँहरूमा पनि पुग्न थाल्यो। त्यो भएको हुनाले गर्दाखेरि त्यो खास गरेर मान्छेको जुन हेबिट हो, भातै खानुपर्छ भन्ने किसिमको एउटा हेबिटले पनि यसलाई चाहिँ नि अलिकति प्रश्रय गरेको हो। अब पहिला चाहिँ नि बाटाघाटा चाहिँ नि राम्रोसँग थिएनन्, चामल सजिलै हामी पुर्याउन सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि त्यहाँको जुन उत्पादन हुन्थ्यो त्यसैलाई नै उहाँहरूले चाहिँ नि खाद्यान्नको रूपमा उपयोग गर्नुहुन्थ्यो। तर अहिले अलिकति बाटोको जुन यातायातको सुविधाले गर्दाखेरि पनि एउटा चाहिँ नि त्यो कारण हुनसक्छ।
अलिकति यो रैथाने जातको कार्यक्रमहरूमा चाहिँ नि केही अलिकति चाहिँ हामी चाहिँ कता कता चाहिँ अलिक पछाडि परेको हो कि भन्ने चाहिँ हामीलाई पनि महसुस भएको हुनाले हामीले पनि यो बाली विकास निर्देशनालयले अहिले स्पष्ट रूपमा चाहिँ यो सामुदायिक बिउ ब्याङ्क सञ्चालकहरू र सामुदायिक बिउ ब्याङ्क कार्यक्रम सञ्चालन गर्ने अन्य चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि हामीले के भनेका छौँ भने यो सामुदायिक बिउ ब्याङ्कलाई विशेष गरेर रैथाने जातलाई नै चाहिँ मतलब त्यसलाई चाहिँ जोगाउने, त्यसलाई चाहिँ भण्डारण गर्ने, त्यसलाई चाहिँ बीज वृद्धि गर्ने, त्यसकै कार्यक्रमहरूमा चाहिँ केन्द्रीकृत गर्नलाई नै यसलाई चाहिँ हामीले सञ्चालन गर्नुपर्छ र त्यसको सस्टेनेबिलिटीको लागि चाहिँ कसरी कार्यक्रम ल्याउन सकिन्छ हामी छलफल गरौँ भनेर हामीले अहिले चाहिँ छलफलमा ल्याइराखेका छौँ। त्यसलाई चाहिँ मतलब उत्पादन गरेर प्रचार प्रसार।
अनि हाम्रो नेपालबाट पनि करिब करिब 70 जिल्लाबाट 3000 किसिमका रैथाने धान त्यो जिन ब्याङ्कमा राखेको छ, इरीको जिन ब्याङ्कमा। अनि त्यो जिन ब्याङ्कमा कति वर्षसम्म त्यो short term, end term, long term भन्छ, 100 वर्षसम्म पनि जीवितै राख्न सकिन्छ भन्छ कि। अनि कहाँ 100 वर्ष नि यस्तो हुन्छ भन्यो भने के भन्छन् भने यदि तपाईँलाई विश्वास लाग्दैन भने 100 वर्षपछि फेरि हेर्न आउनुहोस् भन्छन् कि, बाँचेको छ कि छैन त्यो बिउ भनेर हेर्न आउनु। अनि यो किन यो अब अहिले यहाँ 94 भन्यो, अझ 96% विकासे जात छ। 14-15 लाख हेक्टरमा नेपालमा धान खेती गर्छन्, त्यसको 96%मा विकासे जात छ अहिले। अब 4% लोकल छ, त्यो 4 पनि जान्छ अब। अनि किन त्यो लोकल हट्दै विकासे गर्दै गयो भने अब 1.5 डबल फलिदियो हेर्नुहोस् विकासे रैथानेको त, त्यसैले त्यो बढाउँदै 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 लग्यो। अनि अब यसलाई खेर किन संरक्षण गर्ने त त्यो कम फल्न भन्यो भने अब अहिले जलवायु परिवर्तनको कुरा गरिरहेछौँ हामी। हेर्नुहोस्, इन्डियाको एउटा त्यो लोकल धानबाट जिन सब वान भन्ने जिन पत्ता लाग्छ हेर्नुहोस्। त्यो सब वान जिन कुनै पनि धानमा क्रस गरेर गरिदियो भने त्यो क्रस गरेको धान रोपेपछि 15 दिन डुबे पनि त्यो नमर्ने, फेरि पौलाएर आउने र त्यस्ता जिनहरू चिसो सहने, तातो सहने, यस्तो यस्तो। अनि जस्तै हामीले पनि अब धेरै त विकासीमै काम गऱ्यौँ हेर्नुहोस् होइन, अनि लोकलमै नि गरेको छ हेर्नुहोस्। अहिले यो मध्य पहाडमा सबभन्दा पपुलर एउटा जातमध्ये खुमल 4 धान हो हेर्नुहोस्। त्यो जात कसरी निकाल्यो भन्नुहुन्छ भने हाम्रो पोखरेली मसिनो, त्यो इरी भन्नेको IR 28 भन्ने हो, त्यो दुईवटा क्रस गरेर निकालेको हेर्नुहोस् खुमल 4 भन्ने।
अब एउटा मजाकमै भन्ने हो भने त कृषिमा काम गर्ने रहेछ भनेर बिहानै उसको टुटेको पनि देखिएको छ। यो त कृषिको पो हाकिम रहेछ भन्नेसम्म पनि भएको छ, हेर्नुहोस् तथ्य। तर मैले यो किन भन्नु खोजेँ भने त्यो बेला कृषिको लागि मन्त्रालय पुरै धेरैमा डेकोरेसनहरू हुन्थ्यो, गोर्खा दक्षिण बाबु भन्ने हुन्थ्यो है पहिला। हामी कहाँ 6वटा मात्रै कोटा कृषि मन्त्रालय पुरै। अब प्रहरी प्रशासन आदि इत्यादिमा धेरै तपाईँहरूले सुन्नुभयो होला, साई के अरे सेनाहरूमा आदि इत्यादिमा, कृषिमा सबैमा, त्यसमा कृषक त बिरलै पर्ने। त्यही कृषकको श्रम पसिनाले हामी बाँचेका छौँ। हामीले ठिकै छ एडभाइस गर्छौँ भनेदेखि यो गर्नुपर्छ। मैले चाहिँ कृषि दिवस किन नमनाउने, शिक्षा दिवस जस्तो भनेर के अरे प्रपोजलहरू राख्नु खोजेको थिएँ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।